योमा अहिले मैले धेरै टीका टिप्पणी गर्यो भने कस्तो देखिन्छ भने म आफ्नो पार्टीको अगेन्स्टमा छु। म त पार्टीको सिपाही, बालेनको सिपाही, बालेनको सिपाही भएर मन्त्री परिषदमा बसेको मान्छे, उहाँसँग काम गरेको मान्छे र उहाँकै अनुसारले अहिलेसम्म देशलाई अगाडि बढाउन लागि मैले गरेका नीति नियमहरू, मैले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बसेर एकदम दत्तचित्त भएर बिहान 8 बजेदेखि राति 11 बजीसम्म काम गरेको व्यक्ति हो। तपाईँले जसलाई पनि सोधे हुन्छ, मैले एकदम कमिटमेन्टको साथमा काम गरेको छु र त्यही अनुरूप नै तपाईँले लास्ट 13 दिनमा चाहिँ तपाईँले लगभग 15-20वटा डिसिजन्सहरू, तपाईँले 700-800 कन्सल्टेन्सीहरूलाई कारवाही गर्ने प्रयासहरू र त्यो हामी त लिस्ट पनि निकालिसकेका थियौँ धेरै हदसम्म, तपाईँले त्यो अनुसारले हेर्नु नै भएको थियो होला। केही मेडिकल तपाईँले यो हस्पिटलहरू जसले चाहिँ या मेडिकल सेन्टरहरू जसले चाहिँ सही तरिकाले उपचार दिँदैनन्, गलत तरिकाले, त्यो अनुसारले 300 जनालाई कारवाही गर्ने चाहिँ फाइल बनाएर आएको छु। अब त्यही अनुरूप मलाई के लाग्छ भने आउने मन्त्रीज्यूले पनि त्यही स्पिरिटमा काम गरिदिनुहुन्छ भन्ने मलाई विश्वास। न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत पछि बोलाउँछु।